हिजो सँगै बसेर अँगालो बारेर भात खाने होइन, सत्य कुरा हो।
सुन्नु, एउटा कुरो यहाँ सुन्नुहोस्, होइन नि, यहाँ सुन्नु, तपाईँ सत्य कुरा बोल्दै हुन्छ कि असत्य कुरा बोल्दै हुन्छ? भोलि मान्छे प्रमाणित गर्न सक्नुहुन्छ त्यो मान्छेले भनेको।
प्रमाण दुनियाँले भन्छन्
यहाँ सुन्नु, त्यस्ता खालका यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, हिजो हाम्रो चेत खुलेको रहेनछ।
सर, दुई जिब्रे हुनु हुँदैन के जनता भएर।
यहाँ सुन्नु, पार्टीले के गरिरहेको छ पार्टीले भन्दाखेरि जो सुकै गर्नु पर्थ्यो र त्यो गाग्री पनि ग्रहण गर्नु पर्थ्यो भन्ने भावना खोइ।
अहिले चाहिँ कसरी खुल्यो त? तपाईँले भनेअनुसार
सुनको गाग्री चाहिन्थ्यो केपी ओलीलाई, सुनको गाग्री भए चाहिँ उहाँ भेट्नुहुन्थ्यो, सिल्भरको गाग्री भएकोले नभेटेको। किन यो मैले भने आजसम्म क्विन्टल क्विन्टल सय सय केजी सुन समातिए, त्यो सुन कहाँ छ आज? त्यो जनताबाट लखेटिन्छ।
लीला सर हिजो 10 वर्ष त्यही पार्टीको झोला बोक्नुभयो, आज त्यही नेतालाई लखेट्छु भन्नुहुन्छ, कसरी भन्दै हुनुहुन्छ?
होइन नि, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हिजो हाम्रो चेत खुलेको रहेनछ।
दुई जिब्रे हुनु हुँदैन के जनता भएर।
यहाँ सुन्नु, पार्टीले के गरिरहेको छ पार्टीले भन्दाखेरि जोसुकै व्यक्ति होस्, जोसुकै सङ्गठन होस्, जेसुकै होस्, पार्टीको फाइदा हुने तरिकामा चाहिँ पार्टीले काम गराउँछ।
अहिले चाहिँ कसरी खुल्यो त?
अहिले हर्क साम्पाङ मेयरज्यूले ती पार्टीका कार्यकर्तालाई, पार्टीका सङ्गठनका व्यक्तिहरूलाई र तल्लो घरले माथिल्लो घरलाई ढुङ्गा हान्ने, वल्लो घरले पल्लो घरलाई देख्न नसक्ने, फलानु पार्टी ढिस्को पार्टी भन्ने जुन एउटा पर्दा थियो, त्यो पर्दा अहिले सामान्य श्रमले, श्रमका पिता हर्क साम्पाङज्यूले तोडिदिनु भएको छ।
अब अलिकति म तपाईँको
र 10 वर्ष जनयुद्धमा जुन खालको अभियान चलाए राष्ट्रमा व्यक्तिहरूले, तर त्यो अभियान अहिले हर्क साम्पाङ मेयरज्यूले चाहिँ सही गणतन्त्र राष्ट्रवादी नेता, सही गणतन्त्र भिजनका चाहिँ एउटा चाहिँ व्यक्तित्व हर्क साम्पाङ हो। अब राष्ट्रमा गणतन्त्र चाहिँ सञ्चालन गर्नुपर्छ भने हर्क साम्पाङको भिजन मान्नुपर्छ।
सर मुखले बोले जस्तो हुँदैन नि त, प्रत्यक्ष कार्यकारी छैन हाम्रोमा।
किन हुँदैन? होइन, किन हुँदैन? आज 1600-1700 जना मान्छे राख्नु भएको छ भने यहाँ सुन, प्रत्यक्ष कार्यकारी चाहिँ प्रत्यक्ष चाहिँ जनताबाट चुनिने एउटा प्रधानमन्त्री बनाउन तपाईँ हाम्रै हातको कुराहरू हो।
जनताको लागि गयो नि, धराने जनताको लागि गयो। जनताहरूले
भोलि जनता, भोलि राष्ट्रका जनता फिल्डमा उत्रिए भने, भोलि उत्रिए भने होइन, अब राष्ट्रका जनता कार्यकारी प्रधानमन्त्रीको लागि र प्रत्यक्ष निर्वाचित जनताबाट चाहिँ प्रधानमन्त्री बन्ने जुन व्यवस्था ल्याउनको लागि अब जनता फिल्डमा उत्रियो भने के केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डले देश चलाउन मिल्छ, सकिन्छ?
सर मिडियामा तपाईँले बोले जस्तो हुँदैन कि रेलवेमा तपाईँमाथि प्रश्न उठेको छ प्रत्येक व्यक्तिले।
हुन्छ। होइन होइन,
हिजोसम्म माओवादीमा वडा सदस्यमा टिकट नपाएर लीला बुढाथोकी आज हर्क साम्पाङको समूहमा जोडिएको छ भने दुनियाँले भनेको यसको चाहिँ प्रश्न बताइदिनु न, पृष्ठभूमि के थियो तपाईँको?
यहाँ सुन्नु न, यहाँ सुन्नु सर, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा कुरो यहाँ सुन्नु, होइन नि, यहाँ सुन्नु, तपाईँ सत्य कुरा बोल्दै हुन्छ कि असत्य कुरा बोल्दै हुन्छ?
तपाईँ र मनोज हिजो सँगै बसेर अँगालो बारेर भात खाने होइन, सत्य कुरा हो।
भोलि मान्छे प्रमाणित गर्न सक्नुहुन्छ त्यो मान्छेले भनेको।
प्रमाण दुनियाँले भन्छन्।
यहाँ सुन्नु, त्यस्ता खालका भिजिलेन्ते व्यक्तिहरू को हुन् मलाई आरोप लगाउने? यहाँ म आइज चाहिँ भन्दिनँ, मेरो ठाउँमा आउनु र मलाई प्रमाण लिएर आउनु। मैले वडा अध्यक्ष नपाएर पार्टी छोडेको हो कि अथवा चाहिँ पार्टीका केही व्यक्तिहरू स्वार्थमा डुबेको कारणले गर्दाखेरि मैले पार्टी छोडेको हो, म स्पष्ट पारिदिन्छु। आइज चाहिँ भन्दिनँ र मसँग आउनु, मिडिया साथमा लिएर जसले त्यो मलाई आरोप लगाउनु भएको छ म भएको ठाउँमा आउनु, म स्पष्ट पारिदिन्छु के कारणले मैले पार्टी छोडेको हो भनेर। म पार्टीमा हुँदाखेरि पनि म श्रमको अभियानमा जान्थेँ, 80-85 जना जनताले श्रमदाताहरू 17बाट लिएर जान्थेँ। पछिबाट गएर हर्क साम्पाङ मेयरज्यूको अभियान ठिक लाग्यो, सबै ठिक लाग्यो, सबै राम्रो लाग्यो। राम्रो लागिसकेपछि अब मैले पार्टीमा बसेर मात्रै पनि हुँदैन, जनता र समाजको लागि काम गर्नुपर्छ भनेर म श्रमको लागि, म श्रमदानको लागि काम गर्न हिँडेको व्यक्ति हो।
सर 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 त श्रमदान गरेर देश बनाउनु त राम्रो पक्ष थियो, तर तपाईँले भित्री मनदेखि श्रमदानमा आउनु भएको कि नाम कमाउनु मात्रै छातीमा हात राखेर भन्नु कि सामूहिक सञ्चालनमा वा वा गर्नुको लागि मात्रै छातीमा हात राखेर भन्नु है,
यहाँ सुन्नुहोस् एउटा कुरो, यहाँ सुन्नुहोस् एउटा कुरो। आज म नाम कमाउनको लागि मात्रै श्रमदानमा आएको हुन्थेँ भने, अनि यहाँ सुन्नु न, यहाँ सुन्नु एउटा, यहाँ सुन्नु, तपाईँले जे पाते बोलेर हुन्छ।
छातीमा हात राखेर भन्नु न त। दम्ब छ अब तपाईँको, दम्ब छ। तपाईँ देशप्रेमी भएर आउनुभयो कि पपुलरिटीको लागि आउनुभयो? छातीमा हात राख्नुहुन्थ्यो नि त। तपाईँ देशभक्ति सपुत छोरा हो भने छातीमा मात्रै होइन कि टाउकोमा नि राख्नु सर।
यहाँ सुन्नु एउटा, होइन एकछिन, तपाईँ आज मसँग न्यु खोज्दै हुनुहुन्छ साँच्ची भनेको। यहाँ सुन्नुहोस् एउटा कुरो, मेरो कुरा सुन्नुपर्छ तपाईँले। एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि आज म स्वार्थ लुट्नको लागि यो श्रमको अभियानमा आएको हुन्थ्यो भनेदेखि अहिले म 17का जनता 400-500 जना जनता लिएर म श्रमको अभियानमा बिहानदेखि बेलुकासम्म खट्दैन थिएँ।
एकछिन मेयरज्यूको पछि पछि लाग्थेँ र मिडियामा दुई चार शब्द बोलेर म हिँड्थेँ आफ्नो स्वार्थको मान्छे। त
देशभक्ति मान्छेले टाउकोमा हात राखेर बोलेको छ सर्वजित पत्रकारसँग,
को बोलेको छ तपाईँसँग? को बोलेको छ तपाईँ?
धेरै बोलेको छ।
धेरै बोलेको छ। हामी जनताको लागि हिँडेको व्यक्ति हो।
अब चाहिँ बिलिभ गरेँ मैले सर।
श्रमदानको यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
अब तपाईँलाई म काठमाडौँतिर जोड्न चाहन्छु, थोत्रे गाग्रीतिर। थोत्रे गाग्री लगेर सिंहदरबारभित्र चाहिँ किन छिर्नु दिएन हर्क साम्पाङलाई?
यहाँ सुन्नुहोस्, एउटा कुरो थाहा छ?
पुलिस प्रशासनले बाटोमै करेब जा थोत्रे गाग्री त।
यहाँ सुन्नु, नेपालमा किराँतहरूले राज्य गरेको देश हो। यहाँ सुन्नुहोस्, किराँतीको, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् एउटा कुरो, किराँतीको पुत्र हर्क साम्पाङ हो।
आज कसरी बोल्नुभयो तपाईँले फेरि?
यहाँ सुन्नुहोस् एउटा कुरो, सुम्निहाङ पारुहाङले चाहिँ एउटा चाहिँ त्यो धरतीमा गएर केही गरेर देखा, जनताको ज्ञान खुलाइदिए, पार्टीले तहसनहस बनायो नेपाल, नेताहरूले सके, बाहुनहरूलाई चाहिँ त्यो सत्ताबाट निकाल भनेर चाहिँ सुम्निहाङ पारुहाङले एउटा शक्ति दिएर पठाएको व्यक्ति।
हजुर सर, 21औं शताब्दीमा आएर तपाईँले कसरी जातीयता कुरा गर्दै हुनुहुन्छ?
आज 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 यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नुहोस्, हिम्मतदारी व्यक्ति हो, हिम्मतदारी व्यक्ति हो। सिंहदरबारमा जुन एउटा गाग्री बोकेर जानुभयो नि, हिम्मतदारी व्यक्तिहरू हो। आज हरेक ठाउँका मेयरहरू सुतेका छन्, खाएका छन्, बसेका छन्। हर्क साम्पाङ मेयरज्यू त्यो चाहिँ थोत्रे गाग्री बोकेर नेपालको नीति पनि थोत्रो भइसक्यो, अब परिवर्तन गर्नुपर्छ भनेको। धरानमा पानी अहिलेसम्म राज्यले पानी नदिनुको कारण के हो? तिमीहरूको विधि विधान पनि थोत्रो भइसक्यो, अब मेरो विधि विधानमा चल, मेरो विधि विधानमा चाँडोभन्दा चाँडो पानी द्याऊ, यो मेरो सूचना मात्रै हो। होइन भनेदेखि आउँदो बजेटमा धरानमा चाहिँ पानीको बजेट, पानीको लागि बजेट छुट्टिएन भने त्यस पछाडि राम्रो कुराकानी हुन्छ भनेर सन्देश दिनको लागि थोत्रो गाडी लगेको।
सर, म अलिकति यहाँ बिचमा एउटा प्रश्न जोड्न चाहन्छु।
ल भन्नु,
हिजो नेपालमा कसले शासन गर्दा आफ्नै ठाउँमा छ, तर 21औं शताब्दीमा आएर नि तपाईँले जातीयता कुरा गर्नु लाज लाग्दैन?
के को लाज? किराँतहरूले राज्य गरेको हो कि नेपालमा?
गर्नु त गरो, सबैभन्दा धेरै गरो।
हो, त्यही किराँतको पुत्र, शक्तिशाली पुत्र आएको छ। यहाँ मेयर पनि धेरै भयो होलान्, सभामुख पनि धेरै भयो होलान्, के अरे विभिन्न उप प्रधानमन्त्री, गृहमन्त्री धेरै भयो होलान्, तर हर्क साम्पाङ जस्तो शक्तिशाली मान्छे हुन सकेका थिएनन्। जन्मिए हर्क साम्पाङ जस्ता व्यक्तिहरू सयौँ व्यक्ति जन्मिनुपर्छ अब राष्ट्रमा। नेपाल बनाउने र नेपालमा चाहिँ विकास गर्ने हो भनेदेखि सयौँ व्यक्तिहरू जन्मिनुपर्छ। र जुन मैले अघि भनिहालेँ, जुन विधि विधान कानुन प्रक्रिया छ नि, त्यो प्रक्रिया थोत्रो भयो है, धरानको मुद्दा पनि थोत्रो है, तिमीहरू चाहिँ बेलैमा सुध्रिया हो भन्नको लागि थोत्रो गाडी लगेको।
सर, म तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु। धरान उपमहानगरपालिकाको मेयरलाई त्यहाँको हुन्छ नि अर्थ मन्त्रालय, खानेपानी मन्त्रालयको सचिवहरूले फोन सुद्धा उठाउँदैन। यो के हो, के को दम भयो
स्वतन्त्र पार्टीको भएको भए नि यहाँ आइहाल्थ्यो नि, स्वतन्त्र भएकोले गर्दाखेरि। तर स्वतन्त्रलाई राज्यलाई म के भन्न चाहन्छु भने केन्द्रीय सरकारका विभिन्न सचिवहरूलाई र केन्द्रीय सरकारलाई पनि म के भन्न चाहन्छु भने स्वतन्त्रको व्यक्ति हो भनेर नहेप्नुहोस्। स्वतन्त्रको व्यक्ति पनि नेपाली नागरिक हो, जनताले चुनेर मत दिएर चाहिँ सत्तामा पुर्याएको यो हेपापन हो र हेपापन हुनु हुँदैन र यसरी हेपिनु हुँदैन र हेप्न पनि पाइँदैन भन्न चाहन्छु म।
सर? सर, स्वतन्त्रता भयो भने त तीनवटा राज्यमध्ये स्थानीय सरकार हो नि त,
स्थानीय मैले भने त यो हेपापन हो राज्यको। तर अब आउँदो दिनमा बजेट छुट्टिएन भने, यो आउँदो आर्थिक वर्षमा बजेट छुट्टिएन भने कति वर्ष हेप्दो, कति यो पल्ट त हेपो हेपो झुट बोलो बोल्यो राज्यले, तर अब आउँदो दिनमा हेपो भने मैले के गर्ने होइन, हामी जस्ता जनताले चाहिँ गर्छौँ, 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 होइन जान्छौँ, छ जान्छौँ, होइन जान्छौँ, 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 जान्छौँ।
के गर्नुहुन्छ के तपाईँ सिंहदरबारमा गएर धर्ना बस्ने दम्ब छ? दम्ब छ? मुखले भने जस्तो हुँदैन है सर, यो रेकर्ड हुन्छ है
धराने जनता हेरी मात्रै राख्नुहोस्, यो बजेट नछुट्टियोस्, खुटानी गरेको होइन, यो पल्ट बजेट नछुट्टियोस् सरकारले, तर हामी यस पछाडि केही न केही विकल्प धराने जनताको तर्फबाट विकल्प खोज्छौँ, खोज्छौँ, खोज्छौँ।
सर। मिडियामा बोले जस्तो हुँदैन नि। काठमाडौँमा सिंहदरबार अगाडि गएर खुट्टा लक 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 काम यसो लीला सरको देख्नु नपरोस् है हामीलाई।
होइन, कामै गर्छौँ, कामै गर्छौँ। यहाँ सुन्नु, हामी यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, कोकाको भिरमा चाहिँ त्यत्रो के अरे खानेपानीको पाइप बोकेर हिँडेको मेयरज्यूसँग पानी बोकेर हिँडेका हामी जनता हौँ। हामी जनता केही न केही विकल्प खोज्छौँ, यो कुरा रेकर्ड गरेर राख्नुहोस्।
हरेक मन्त्रालयले हर्क साम्पाङज्यूलाई 2-2 घन्टा 3-3 घन्टा होइन वेटिङ गरेर भेट्नुभयो, तर प्रधानमन्त्रीले दुई दुईचोटि जाँदा पनि भेटेन।
हैसियत हुनु पऱ्यो नि त, प्रधान पार्टीको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री भएको भए पो, जनताको प्रधानमन्त्री भएको भए पो जनताको मुद्दा लिएर आएको छ, देशको मुद्दा लिएर आएको छ, जनताको समस्या लिएर आएको छ। देशमा चाहिँ विभिन्न समस्याहरू छन्, समस्यामा कुदिराखेको छ। त्यस्तो अनकन्टारा भिरमा 1500, 1600, 2000 जनता लिएर हिँडिराख्नु भएको छ। उहाँ सामाजिक सञ्जालमा आइराखेको छ। विश्वले चाहिँ प्रमाणित गरेको मेयर हो। मैले भेटेर केही छलफल गर्नु पर्थ्यो र त्यो गाग्री पनि ग्रहण गर्नु पर्थ्यो भन्ने भावना खोइ।
तपाईँले भनेअनुसार
सुनको गाग्री चाहिन्थ्यो केपी ओलीलाई, सुनको गाग्री भए चाहिँ उहाँ भेट्नुहुन्थ्यो, सिल्भरको गाग्री भएकोले नभेटेको। किन यो मैले भने आजसम्म क्विन्टल क्विन्टल 100-100 केजी सुन समातिए, त्यो सुन कहाँ छ आज? त्यो सुनको बजेट कहाँ छ? हामी धराने जनता पनि गरिब, मेयरज्यू पनि गरिब, सुनको गाग्री किनेर दिन सक्यौँ।
सर
उहाँले जुन गाग्री भेट्नुभयो त्यही गाग्री लिएर जानुभयो। सुनको गाग्री भए नि प्रधानमन्त्रीले भेट्नुहुन्थ्यो।
तपाईँले भनेअनुसार धरान महानगरपालिकाको मेयर हर्क साम्पाङसँग भेट्ने केपी ओली सम्माननीय प्रधानमन्त्रीको औकात छैन भन्नुभयो, छाती मात्र आएर भन्नु है।
हो हो, छैन छैन हौ छैन, पार्टीको प्रधानमन्त्री छैन। भोलि पक्रिन पठाए पनि जान्छु।
सर 3 करोड जनताको प्रधानमन्त्री भन्नु न, कसरी पार्टीको भयो
छैन छैन, यहाँ सुन्नु, छैन हौ, यहाँ सुन्नु न। आज केपी शर्मा ओलीलाई सहर बजारमा हजारौँ सेक्युरिटी गार्डको अगाडि ढुङ्गा हान्छन्, मुक्का हान्छन् र विदेश जानु भने जुत्ता दिन्छन्, त्यही पनि स्टेजमा। हर्क साम्पाङ मेयरज्यू आज भिरपाखामा जानुभयो भने सयौँ अनगिन्ती जनता चाहिँ अगाडि पछाडि काम गर्नको लागि भेला हुन्छन्। विदेश जानुहुन्छ, पैसाको ओहिरो आउँछ, अनि कसरी औकात हुन्छ?
सर? अब हामी
र अर्को कुरो उहाँ भनेको दुईजना व्यक्ति मिलेर बनाएको प्रधानमन्त्रीको पदको कुर्सी हो। हर्क साम्पाङ मेयरज्यूको
दुई तिहाई छ सर, अहिले दुई तिहाई छ। नेकपा एमाले र नेकपा
भनेको तपाईँको चाहिँ यहाँ लाखौँ जनताले मत दिएर जिताएको व्यक्ति हो।
सर अहिले त दुई तिहाई
चुनाव यसरी औँठा औँठा औँठा, त्यो सम्झौता होइन, औँठा यसरी यसरी औँठा हालेको हो, भोट हालेको।
सर दुई तिहाईको सरकार छ अहिले, नेकपा माओवादी र काङ्ग्रेस।
के को दुई तिहाईको के गरौँ त? के नापो त दुई तिहाईको सरकारले? यो चाहिँ गरौँ भन्नु नि त, राष्ट्रमा यो चिज ल्यायो भन्नु नि त, के चाहिँ गरौँ दुई तिहाईको सरकारले?
तपाईँहरू धराने जनताहरूको शिर ढलेन?
होइन, केमा शिर ढल्नु नि?
थोत्रे गाग्री उपहार लगेर पानीको बजेट छुटाउनु हुन्छ भन्दा दुई तिनचोटि जाँदा पनि प्रधानमन्त्रीले भेट्नु भएन, अस्वीकार गर्नुभयो भन्दैछ जनताहरूले।
के को? त्यो शिर नि यहाँ सुन्नुहोस्, अलिकति मात्रै पर्खिदिनुहोस्। होइन होइन होइन, केही महिना धैर्य गर्नुहोस्, शिर कसको ढल्दो रहेछ। आज काठमाडौँमा त्यो थोत्रे गाग्री पुग्दाखेरि कसको शिर ढलो त्यो भोलि मूल्याङ्कन हुन्छ, भोलि मूल्याङ्कन हुन्छ। धराने जनताको केही पनि शिर ढलेको छैन।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर जाँदैछौँ। तपाईँ धरानको जनता बासिन्दा भएको कारणले गर्दा अहिले दुई तिहाईको सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ? के चेतावनी दिने हिम्मत छ, हैसियत छ?
होइन, म के भन्न चाहन्छु भनेदेखि होइन, तपाईँ दुई तिहाईको सरकार चाहिँ नभन्नुहोस्, मेरो अगाडि दुई तिहाईको सरकार चाहिँ नभन्नुहोस्, तपाईँ पार्टीको सरकार हो भन्नुहोस्, काङ्ग्रेस र एमालेको सरकार हो भन्नुहोस्। तपाईँ किन तपाईँ दुई तिहाईको फुटानी गर्नुहुन्छ? तपाईँ दुई तिहाईको सरकारको यही हो औकात।
पुगेकै छ त सिट राज्यसभा अध्यादेश ल्याउन चाहन्छ।
म के भन्न चाहन्छु भने, म धराने जनताको तर्फबाट म के भन्न चाहन्छु भने, जुनसुकै तिहाईको सरकार होस्, यो त्यो पार्टीको सरकार हो। पार्टीको सरकारलाई म के भन्न चाहन्छु भने, धराने जनतालाई अपमान नगरियोस्, धराने जनतालाई अपहेलित नगरियोस्, धराने जनताका विषयहरू सुन्नैहोस्। विशेष गरी खानेपानी धरानलाई दिनुपर्छ पर्दैन, त्यो कुरा राम्रोसँग सुन्नुहोस्। र कुनै पनि साथीभाइ, सङ्घ संस्था, सङ्गठन, पार्टीका व्यक्तिहरू जोसुकैले पनि यो च्यानल साल्पा सिलिचुङ च्यानल सुनेर बस्नुभएको छ भने केपी शर्मा ओली लगायत जो जो भोलि प्रधानमन्त्री हुन्छन् सुनाइदिनुहोस् भन्न चाहन्छु म।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद।